केएफसीमा यसलाई कति महँगो लाग्छ, यति सजिलो छ बनाउन। हामी यहाँ केएफसीमा गएर हजारौँ रुपियाँ हालेर खान्छौँ, यहाँ हामी रोज खान्छौँ। यो दिमाग छिन रनक्क तात्यो भने एकछिन त मेरो खै किन पागलै भएको जस्तो भयो त। काम गर्न लाग्दा देखिरहेको थियो, छोडेर ल्याएर आइज भन्छ, आफू गएर चेक गर्न भनेर थर्काइदिएँ। अनि चिसो कस्तो हुन्छ भनेर थाहा पाउनलाई यसो बाहिर निस्किनु पर्छ क्या। अनि बाहिर आएँ, अहिले चिसो चिसो भयो, ज्याकेट भने कमन सेन्स छैन यिनीहरूलाई, भाषा आउँदैन, भर्खर नेपालबाट आएको होस् या 5 वर्ष यहाँ रोमानियामा बसिया होस्, रोमानियामा पेलिन्छन् माछालेहरू। चाहिँ टक्क हाम्रो लागि चिकन करी बनाइसकेँ साँझ खानालाई। अब यहाँ आइसक्यो भने मेरो कुरा तपाईँलाई याद आउँछ होला, यो कुरा लेखेर राख्नुहोस्, काम एकदमै सजिलो हुन्छ। भाषाको लाग्दा चाहिँ काम गर्न गाह्रो हुन्छ। औँला यस्तो दुख्छ नि यहाँनिरको कटिङ गर्दाखेरि, यहाँनिर के भन्नु बाफरे। किचनमा कोही छैन आज, हिजोको जति पनि अर्डर चलेको छैन। हिजो म एक्लै थिएँ, बुढोको छुट्टी थियो, सबै सम्हालेको थिएँ मैले। नयाँ नयाँ आउँदै हुनुहुन्छ नि, उहाँलाई चाहिँ डर लाग्छ होला कस्तो हुन्छ के हुन्छ। फेरि पनि आइसकेँ। हेलो हाई अन्तर्सन, नमस्ते सबैजनालाई। किचनमा चाहिँ म अहिले चाहिँ के भन्छ यो आलु काटेर यसको प्युरे बनाउनु पर्नेछ। यो चाहिँ आन्द्रा भुँडी, यो चाहिँ गोरुको आन्द्रा भुँडी हो है, गोरुको। यो अब यो काटेर चाहिँ यो चाहिँ सुप बनाउनुको लागि। यो चाहिँ मेरो कफी। एका बिहानै उठेर भर्खरै 9:30 10 बज्यो। अब यो काटेर बनाउनु छ है। स्टे ट्युन सबैजनालाई। स्टार्टिङमा भन्न चाहन्छु सब्सक्राइब गरिराख्नु होला, रोमानियाको बारेमा भिडियोहरू आउँदैछ, फटाफट भर्खर आउँदैछ, त्यसैले टक्क लगाएर सब्सक्राइब दिइहाल्नु। म टक्क लगाएर कटिङ गरिहालौँ एकछिन, त्यसपछि फिर्ता आउँछु है। कसम से केटा हो, बिहान 10 बजीदेखि लाग्यो हो कटिङ गर्न, अहिले 2 बजीको 2 बजेर 20 मिनट भइसक्यो, अहिले सकेँ भने मैले कटिङ गरेर। यो औँला यस्तो दुख्छ नि यहाँनिरको कटिङ गर्दाखेरि, यहाँनिर के भन्नु बाफरे। बानी बसिसक्यो भने त केही हुँदैन, नत्र दुख्छ। अब चक्कुले यसरी समात्नुपर्छ नि त, यसरी समातेर यसो काट्नुपर्छ। अनि यहाँनिर चाहिँ खतरा दुख्छ कि, यहाँनिर यहाँ चाहिँ डेन्जर दुख्छ कि, यस्तो नमजाले दुख्छ। यस्तो यो काम बिहानदेखि रोकिएको छैन म। आज त यो बुढोलाई पनि झपाडे एकछिन त, रिस त रनक्क दिमाग भयो नि, झपाडे केटालाई। अनि त्यसपछि राम्ररी बोल्न थालेको छ। यसो डोज दिइराख्नु पर्दो रहेछ कि यिनीहरूलाई, नत्र त यसो खुट्टा मुनि दबाउने रहेछ नि त, हेप्ने रहेछ नि त, नत्र त। झाडे केटालाई, बुढोलाई। बिहानदेखि नास्ता नि खाइया होइन। अब यो किवी काटेर खाँदैछु, यो गाजर खाने बस्ने। किचनभित्र खानालाई रोक्नु त हुँदैन, तर खै के हो बनाउँदा बनाउँदै खानादेखि मन मरिहाल्छ कि के हुन्छ, खानै मन लाग्दैन भने यहाँको खाना। यस्तै छ जिन्दगी रोमानियातिरको होइन। जो नयाँ नयाँ आउँदै हुनुहुन्छ नि, उहाँलाई चाहिँ डर लाग्छ होला कस्तो हुन्छ के हुन्छ भने नि त। काम धेरै गाह्रो हुँदैन यहाँ, धेरै मसला मसला हाल्नु पर्ला, इन्डिया जस्तै धेरै काम गर्नु पर्ला, नसोच्दा पनि भयो, त्यसो केही हुँदैन। यहाँ काम एकदम सजिलो हुन्छ, तर गाह्रो लाग्ने भने भाषाको कारणले हो। अब भाषा तपाईँलाई आएन भने चाहिँ अलिकति गाह्रो हुन्छ है। काम चाहिँ एकदम सजिलो हुन्छ। यहाँ मसलाको नाममा तपाईँले हाल्ने भने नुन र खुर्सानी मात्र, सरी नुन र निम्बु मात्र सक्यो। नुन र कालो मरिच निम्बु, यो तिनवटा। खुर्सानी यहाँ कोही पनि खाँदैन। त्यसैले काम सजिलो हुन्छ, भाषा सिक्यो भने झन् सजिलो हुन्छ है। मैले भन्थ्यो भन्नु होला, यहाँ जो जो आउँदै हुनुहुन्छ र यहाँ भर्खर आएको एक महिना पुग्यो, या नेपालमा आउने प्रोसेसमा हुनुहुन्छ, यहाँ आइसक्यो भने मेरो कुरा तपाईँलाई याद आउँछ होला, यो कुरा लेखेर राख्नुहोस्। काम एकदमै सजिलो हुन्छ, भाषाको लाग्दा चाहिँ काम गर्न गाह्रो हुन्छ कि, त्यही हो। त्यसैले भिसा लागेको, यसो भिसा लाग्नुभन्दा पहिला या यहाँ आउने प्रोसेस तपाईँले चालिहाल्नुभयो भने भाषा सिक्नमा स्टार्ट गरिहाल्दा भयो, एकदमै सजिलो हुन्छ। यो कुरा चाहिँ दिमागमा राखिराख्नुहोस्, नत्र कहीँ लेखेर राखिराख्नुहोस्, एकदम सही कुरा हो है। मैले अहिले आएर बुझ्दैछु, अनि आफूले बुझेको कुरा तपाईँलाई मैले भनिदिएँ, मान्ने नभन्ने तपाईँको कुरा है। ल हेर्दा हेर्दै 4 पनि बज्यो। यो चाहिँ साँझ 22 जनाको लागि सलाद हो। यिनीहरू यति खान्छन्, नुन हाल्यो, कालो मरिच हाल्यो, सक्यो। मैले चाहिँ टक्क हाम्रो लागि चिकन करी बनाइसकेँ।
साँझ खानालाई अब राइस छैन, त्यो ब्रेडसँगै खाने होला, रोटी पकाउने टाइम छैन मसँग। यो मुला बङ्गालीहरू, यो चाहिँ बिफ सुप, यो चाहिँ आन्द्राको सुप, यो चाहिँ चिकनको सुप हो है। फेरि यहाँ यस्तै चल्छ। अब यी मुला बङ्गालीहरूलाई जाँगर छैन रोटी बनाउने, मैले बनाइदियो भने खान्छन्, नत्र खाँदैनन्, नत्र आफै बनाउँदैनन्। मलाई पनि केही आहार त्यत्रो, मलाई ब्रेड भयो भने चल्छ, म धेरै खाँदैन, कम कम खान्छु। त्यसैले मैले बनाउने निर्णय गरेन, नत्र बनाउन सक्थेँ म। तर अहिले फेरि काम आइदियो भने मैले फेरि अझ बिचमा रोटी बनाउन छोडेर अझ फेरि काममा लाग्नुपर्छ क्या, अनि दिमाग खराब हुन्छ। यी मुलाहरू त फ्री छन्, मजाले यसो बनायो हुन्थ्यो नि, अर्काले बनाएर त खान राम्रो मान्छन्, आफूले बनाउँदैनन् चोरहरू। आज राइस सकिया छ, म्याडमलाई भनेको राइस सकिया छ हाम्रो, यसो ल्याएर आइदिनु भने ल्याइदिनु भुलेछ म्याडम पनि। त्यसैले आज ब्रेड र ऊ खाने, के भन्छ चिकन करी खाने। खतरा तन्दुरी चिकन जस्तो बनाएको छ, दहीमा म्यारिनेट गरेर मस्त ओभनमा हालेर है, दहीको मसला बनाएर त्यसपछि ग्रेभी अलग बनाएर खतरा बनाएको। यस राम्रै छ, टेस्ट पनि राम्रै गरेँ, टेस्ट गरेँ मैले, राम्रै छ होइन। यस्तो छ। अब किचनमा कोही छैन आज, हिजोको जति पनि अर्डर चलेको छैन। हिजो म एक्लै थिएँ, बुढोको छुट्टी थियो, सबै सम्हालेको थिएँ मैले, सबै सम्हालेको थिएँ। आज त यदि पनि अर्डर आएको छैन यार। यो अर्डर आउनेवाला मसिन हो, यहाँबाट टुटुट अर्डर आउँछ माथि, अनि यो चाहिँ सबै अर्डर हो यो। ए हिजो त धेरै आएको थियो, आज आएको छैन अर्डर खास गरी। साँझ सकिने बेला टक्कै मोपसोप हान्नुपर्छ यहाँदेखि ऊ त्यहाँदेखि यो किचन, अनि त्यहाँभन्दा पारी, त्यहाँभन्दा पारी सबै मोप हानेर जानुपर्छ। एभ्री डे, एभ्री डे हान्नुपर्छ यहाँ सबै। अब यो सबै स्टोर रुम हो, यो चाहिँ गार्बेज ब्यागहरू राखेको छ, यहाँ फ्रिज हो, यसमा फ्रोजन चिकन राखेको छ, अनि यो सकेको बोतलहरू यहाँ, अनि भरि बोतलहरू चाहिँ यहाँ छ। अहिले लाइट बालेको छैन, त्यसैले देखिँदैन। यो चाहिँ टोइलेट भइहाल्यो, रुममा पनि टोइलेट, यहाँ पनि टोइलेट। यो चाहिँ स्टोर रुम हो। यहाँभन्दा बाहिर गयो भने चाहिँ कचरा फाल्ने ठाउँ हो। हाम्रो यहाँ एकजना साथी चुरोट खाइरहेछ, मलाई बाहिर आएर चुरोट खाने टाइम हुन्छ यिनीहरूसँग। यो चाहिँ हाम्रो कचरा फाल्ने हो। यहाँभन्दा पारी चाहिँ रोड छ है फेरि, टक्क लगाएर। चिसो कस्तो हुन्छ भनेर थाहा पाउनलाई यसो बाहिर निस्किनुपर्छ क्या। अनि बाहिर आएँ, अहिले चिसो चिसो भयो, जकेट लगाएर हिँड्नुपर्ने अवस्था रहेछ, नत्र किचनभित्र त तातै हुन्छ, त्यसैले चिसो हो कस्तो हो केही त पनि थाहा हुँदैन कि। फेरि जानुपर्छ किचनमा, अहिले अर्डर आयो भने फेरि बुढो कहाँ गयो भनेर खोज्छ मलाई, अनि दिमाग खराब हुन्छ, बुढोले पनि दिमाग खराब गर्छ। एभ्रिथिङ is good, सबै ठिक छ है। त्यो बुढो किचकिच गर्छ र आज त थर्काइदिएँ मैले त नराम्रोले, चुपचाप भएछ नि त, अनि राम्रोसँग बोल्न लाग्यो। त्यसपछि दिमाग छिन रनक्क ताते भने एकछिन त मेरो खै किन पागलै भए जस्तो भयो मलाई त। काम गर्न लाग्यो देखिरहेको थियो, छोडेर उसले ल्याएर आइज भन्छ, आफै गएर चेक गर्न भनेर थर्काइदिएँ। अनि त होस् के अरे यहाँको हेडसेप भने म होइन, तर म काम गर्न लाग्यो देखिनँ, गएर चेक गर्न त के गर्न आएको त, वरपर घुमिरहेको छस् भनेर थर्काइदिएँ। त्यसपछि त एकछिन बोलेन, पछि आएर आफै बोल्न लाग्यो बुढो। पछि कटिङ गरेर राखेको थिएँ, बिहानदेखि कटिङ गरेको थिएँ मैले, अनि बिहानदेखि 2 बजीसम्म कटिङ गरेर आएको थिएँ, काम गरेर देखिरहेको थियो, अर्को काम गरेर भन्छ चोर। अनि मेरो त थर्काइदिएँ। त्यसपछि फेरि काम गरे उसले देखिरहेको नि त बिहानदेखि, त्यसपछि अनि आफै बोल्न लाग्यो, राम्रोसँग बोल्न लाग्यो। अहिले फेरि नर्मल। किचनमा यो लफडा झरझगडा झैझगडा भने नर्मल हो कि, एकछिनमै खुकुरी हाना हान गर्लान् भन्ने जस्तो हुन्छ, त्यसपछि दोबारा उस्तै हाँस खेल हुन्छ कि। किचनमा काम गर्ने मान्छेहरू यो चाहिँ पक्कै ख्याल गरे होला तपाईँहरूले चाहिँ, हो भने यसो कमेन्ट छोडिदिनु त एउटा, हो यस्तै हो भनेर। मैले धेरै भिडियोहरूमा धेरै पोस्टहरूमा देखेको हुन्छु कि लाइक रोमानियाको भिसा लाग्यो या कुनै पनि युरोपियन कन्ट्रीको भिसा लाग्यो भने पुरै केक सेक काटेर पार्टी साटी मनाएर है रक्सी सक्सी खाएर उधुम मचा हुन्छ केटाहरूले। अनि तिनीहरूको रियाक्सन चाहिँ मैले यहाँ आएर हेर्नुपर्छ क्या, त्यस्तो पाइदिनु हेर्न। अब साथीहरूको त मैले रियाक्सन हेरेँ यहाँ आएर कस्तो छ, उनीहरूलाई सोधेँ, उनीहरूको रियाक्सन पनि मैले सुनेँ होइन। जो त्यो पार्टी साटी गरेर यहाँ आएको हुन्छ नि त, उसको चाहिँ रियाक्सन हेर्न मन थियो क्या मलाई, के खान पार्टी गरे, नेपालभन्दा गरिब देश हो क्या खास गरी भनौँ भने चाहिँ यार। नेपाल त मनदेखि पनि धनी छ क्या, बरु धनदेखि धन नभए पनि। यहाँको मान्छेहरू त यार भने लेडिज बाहेक, लेडिज चाहिँ म्याक्सिमम् ठिकै हुन्छ है, यहाँको दयालु हुन्छ। यहाँको जेन्ट्सहरू त कसम यार कमी नै हुन्छ भने।
मुलाहरूलाई कमन सेन्स छैन, यिनीहरू नेपालबाट आएको, अलिकति इङ्ग्लिसमा कुरा गरौँ है, यिनीहरू मेरो भाषा बुझ्दैन, रोमानियन भाषा बुझ्दैन, नेपालीमा हल्का हो नेपाली भन्नु आउँछ, इङ्ग्लिसमा हल्का भनिदिउँ भन्नु छैन। जस्तै यिनीहरू एकअर्कासँग गफ गर्छन् नि, नेपाल यो रोमानियन टु रोमानियन गफ गर्छ नि, त्यस्तै नेपालीसँग गफ गर्छन् भने कमन सेन्स छैन यिनीहरूलाई, भाषा आउँदैन, भर्खर नेपालबाट आएको होस् या 5 वर्ष यहाँ रोमानियामा बसेको होस्, रोमानियनमा पेलिन्छन् महाशालीहरू। त्यसैले म भन्छु कि भाषा चाहिँ अलिकति इम्पोर्टेन्टै छ होइन, विचार गर्नु होला। यहाँ आउँदाखेरि चाहिँ भाषा चाहिँ अलिकति सिकेर आउनु होला, नत्र गाली खाइन्छ, मुलाहरू मुख छाडिदिन्छन् डाइरेक्ट। यिनीहरूको प्रत्येक 3 शब्दमा गाली हुन्छ, नर्मल बोल्यो त्यसपछि गाली निस्किहाल्यो होइन, प्रत्येक 3-4 शब्दपछि त गाली मुखबाट निस्किया हुन्छ कि। न यिनीहरू लेडिज भन्छ, न जेन्ट्स भन्छ, न बुढो भन्छ, न बच्चा भन्छ, गाली चाहिँ जो पनि दिन्छ यहाँ। लेडिज पनि दिन्छ, बुढो पनि दिन्छ, बुढी पनि दिन्छ, बच्चा पनि दिन्छ, ठुलो मान्छे पनि दिन्छ, सबै गाली दिन्छ यहाँ। गाली बिनाको चल्दै चल्दैन यहाँ। लाइक हाम्रो त हुन्छ कि नेपालमा लेडिजहरूको अगाडि या आफ्नो आमा बुवाको अगाडि या हुन्छ नि केटीहरूको अगाडि गाली चाहिँ नदिउँ, यो राम्रो म्यानर होइन भन्ने हामीलाई लाग्छ नि त। यिनीहरूलाई बालो फरार प्याच्चै गाली पेलिन्छन्, नर्मल हो यो। त्यसैले गाली दियो भने मनमा चाहिँ नलिने यहाँको मान्छेहरूले गाली दियो भने चाहिँ होइन। यहाँ म चाहिँ यो कुरा सम्झाउन चाहन्छु तपाईँहरूलाई, यहाँको मान्छेहरूले गाली दियो भने चाहिँ यो नर्मल हो सोच्नु, एकदम त्यो हुन्छ नि पानी खा जस्तो नर्मल हो। त्यसैले भाषा जति चाँडो सिकियो उति सजिलो हुन्छ आफूलाई काम गर्न चाहिँ है, नत्र सजिलो काम पनि एकदमै गाह्रो लाग्छ क्या। अनि यो कम्पनी छोडेर कहिले जाउँ भन्ने जस्तो फिल हुन्छ। आएको 1 महिनादेखि 2 महिनासम्म त वापस फर्केर नेपाल जान्छु बरु 100 रुपियाँ कमाउँछु नेपालमा, रोमानिया बस्दैन भन्ने जस्तो फिल आउँछ क्या। त्यस्तो हुन्छ मान्छेलाई यहाँ। केएफसीमा यसलाई कति महँगो लाग्छ, यति सजिलो छ बनाउन। हामी यहाँ केएफसीमा गएर हजारौँ रुपियाँ आएर खान्छौँ, यहाँ हामी रोज खान्छौँ। यो खाँदा खाँदा मन मरिसक्यो यो खाँदा खाँदा। यो खास गरी हो कुखुराको प्वाख पखेटा, चिकन विङ्स। अब यसलाई क्रिस्पी भन्छ यहाँ, एउटा आरी प्युरे भन्ने हुन्छ, एउटा क्रिस्पी भन्ने हुन्छ है। यो यति सजिलो छ बनाउनु, मान्छेहरू हजारौँ रुपियाँ आएर खान्छन् खै, बर्गर पनि खै के के मिठो मानेर खान्छन्। हुन त बनाउने मान्छेलाई बालै फरक होइन, बनाउने मान्छेलाई त्यसको खासै के महत्त्व लाग्दैन नि त। अब मैले केएफसीमा गएर खाँदाखेरि त मलाई त त्यो पैसै खेर गएको जस्तो लाग्ला नि त, किनभने मैले सधैँ बनाएको मान्छे, यस्तोमा पैसा फाल्यो भने त मलाई त खेरै गएको जस्तो लाग्छ नि त, सधैँ फ्रीमा खाएको मान्छे होइन। अब त्यही होटलमा काम गर्ने मान्छेलाई रक्सी दारू अनि यस्तो चिकनहरू जे पनि अगर होटलमा गएर खानु पर्दाखेरि चाहिँ पैसा फोकटमै गएको जस्तो लाग्छ क्या। त्यो चाहिँ हुन्छ, मेरो धारणा चाहिँ त्यस्तो छ है, त्यस्तै चाहिँ लाग्छ मलाई। किनभने आफैले बनाएको कुरा ऊ अर्को किनेर खानु पर्दाखेरि चाहिँ अर्कै लाग्छ क्या। लाइक जुम्लाको मान्छेहरूले स्याउ किनेर खाँदाखेरि कस्तो लाग्ला होइन, मुस्ताङको मान्छेहरूले स्याउ किनेर खाँदाखेरि कस्तो लाग्ला, किनभने उनीहरूकै बारीमा छ, फेरि बाहिर गएर किनेर खानुपर्ने कस्तो लाग्ला, त्यस्तो टाइपको के एउटा फिलिङ सेयर गरे। केटा हो, 1 घन्टा मात्र छ, अब सक्यो काम। भोलि र पर्सि त रैला गर्ने हो, छुट्टी छुट्टी केटा छुट्टी। अब के भन्नु, रैला के गर्नु, उयो रुममा खायो सुत्यो, खाना पनि मन लाग्दैन मलाई त, मोबाइल चलायो, त्यही खाटमा पल्ट्यो, यही होटलको एरिया वरिपरि घुम्यो, बाहिर गइन्न। अब बाहिर जान पनि अलिकति रिस्की छ मलाई, थाहा छ तपाईँहरूलाई होइन। मेरो जिन्दगी यहीँ जेलभित्रै बिते जस्तो छ यहाँ, अब जेल नै हो भनौँ एक किसिमको मेरोलाई। पैसा आउँछ तर यो जेलमा बस्यो भने चाहिँ, त्यसैले यहाँ बस्नुपर्छ जबसम्म मामाहरूले ल भान्जा घर जाऊ भन्दैन नि, बस्नुपर्छ। अब यस्तो यो जिन्दगी, कहिले हाँसो कहिले गम। अब साफसफाइ गर्नुपर्छ, केटो साफसफाइ गर्न लागिसक्यो। अनि पछि छिटो छिटो यसो मोप मथुरा हानेर हिँडिहाल्नुपर्छ। झाडुलाई चाहिँ मथुरा भन्छ है यहाँ, झाडुलाई टक्क लगाएर त्यसरी चाहिँ अब यो म यो निकालिहालौँ, गार्बेज ब्याग, त्यसरी गार्बेज ब्याग फालेर त्यसपछि हिँडिहाल्नुपर्छ। ल यो गरिहालौँ, यो चाहिँ गार्बेज ब्याग हो है। ल अब सक्यो, 9 बज्यो, खास गरी त 10 बज्यो छुट्टी। अब आज व्यापार स्यापार केही छैन खासै, सेल त्यस्तो राम्रो छैन। हिजो चाहिँ थियो, म हिजो एक्लै थिएँ, सेल खतरा थियो। आज कोही छैन, मतलब हामी 3 जना छौँ, केही व्यापार छैन भने आज के हो। यसो मोपसोप हानेर रुमतिर लाग्ने, भोलि त छुट्टी, पर्सि पनि छुट्टी, 2 दिन छुट्टी। यस्तो सेल भएमा त टिप्स मिल्थ्यो, हिजो त मिलेको थियो, हिजो र अस्तिको मिलेको थियो 20-20 रुपियाँ, दिनको 20 रुपियाँ मिल्यो भने महिनाको 600 रुपियाँ पो हुन्छ त, यसो हिसाब गरौँ भने पनि होइन। अब आज सेल धेरै राम्रो छैन, त्यसैले टिप्स मिल्दैन जस्तो लाग्छ मलाई। ठिकै छ, नमिलेकै छैन, जब मिल्ला तब खुसी होइन। मिले त भइगयो नि, महिनामा 300-400 रुपियाँ 500सम्म मिल्यो भने पुग्छ, खर्च आफूलाई पुग्छ महिनामा है। अब पार्टी सार्टी भयो भने त धेरै पैसा आउँछ के अरे। अस्ति त 130 रुपियाँ आएको थियो पार्टी भएको बेला त, 130 लिएर आएको थियो। नभएकोले चाहिँ 20 रुपियाँ 30 रुपियाँ दिनको आउँछ, दिनको है फेरि। ल अब सकेर अब लाग्नुपर्छ रुमतिर। मोप सोप हानेर चकाचक बनाइयो, अब सक्यो सबै साफसफाइ गरेर होइन। अब लाग्ने रुमतिर। कति बजेछ? 9:30 ठ्याक्कै भएछ। अब सक्यो। ए यो चाहिँ भित्र राख्न भुलेछु म, यो चाहिँ भित्र राखिहालौँ टक्क लाएर। बिहान फेरि मार्छ अनि मेरो छुट्टी छ, अनि भोलि बाहिर राख्यो भनेर यो यहाँको साउनी चाहिँ चेक गर्न आउँछ क्या जहिले। राति यो मोप हाने कि हानेन भनेर जहिले जाँच्न आउँछ यहाँ। मान्छे चाहिँ राम्रो छ, साउनी जहिले राम्रो छ। भाग्य चाहिँ मेरो कडाइ हो कि, जहाँ पनि राम्रै मान्छे फेला पर्छ। तर जो स्टार्टिङमा आएको थिएँ नि त्यतिखेर पनि राम्रो त राम्रै हो, तर काममा बढी पेलायो। 12 कति 8 घन्टा भनेर 18 घन्टा पेलायो। स्यालेरी पनि यति दियो, जति डिजर्भ गर्थ्यो त्यति दिएन होइन। 12 घन्टा ल 8 घन्टा छोडेर 12 घन्टा भन्यो, 12 घन्टा पनि होइन 18 घन्टा पेलायो क्या, तर ओभर टाइम दिएन। स्टार्टिङमा चाहिँ गोरुले पाउने दुःख पायो होइन, गधाले पाउने दुःख पायो। अब चाहिँ हल्का 1 घन्टा बढी गरिहाल्यो कि भाइ पैसा पाइहालिन्छ, यस्तो छ यहाँ। धेरै राम्रो छ आजकल चाहिँ। आइसकेँ रुमतिर, तलबाट माथि आउनु त हो त, यहाँबाट माथि आयो, सर्ट ढोका खोल्यो, सक्यो आजको दिन समाप्त। अब हातखुट्टा धुने, खाना खाने,
के भयो त?
केटो सुत्या सुतेँ, सुत्या छैन अहिलेसम्म, भर्खर 10 बज्न आँटेको अनि खाइले खाना।
मैले त खाएर।
ओके, आइया ढाड पो दुख्यो त केटा।
भोलि छुट्टी हो हजुरको?
भोलि छुट्टी, पर्सि छुट्टी, छुट्टी नै छुट्टी। ल आजलाई यति नै दाजुभाइ तथा दिदीबहिनीहरू। जाँदा जाँदै च्यानलमा नयाँ हुन्छ भने टक्क लगाएर सब्सक्राइब दिइहालौँ। अब यस्तै यस्तै कुराहरू चाहिँ म ल्याएर आउने गरेको छु होइन, रोमानियाको बारेमा के जानकारी चाहनुहुन्छ तपाईँहरू कमेन्टमा भन्न सक्नुहुन्छ मलाई, नत्र मेरो सोसियल मिडियाको डाइरेक्ट सोसियल मिडियामा गएर फेसबुक, इन्स्टाग्राम जेमा पनि, टिकटक जेमा पनि गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। रिप्लाई चाहिँ अहिले ढिलो आउँछ होला, तर आउन चाहिँ आउँछ रिप्लाई है, किनभने बिजी हुन्छु म, कहिलेकाहीँ चाहिँ हेरेर पनि रिप्लाई दिन सके आउँदैन, हेर्न मात्रै पाइन्छ अनि रिप्लाई दिन पाइँदैन, त्यस्तो अवस्था हुन्छ। त्यसैले यसो यो मान्छेले भाव खाए नसोचिदिनु होला। हस् त आजलाई यति नै, भेटौँला अर्को भिडियोमा होइन। तबसम्मका लागि बिदा हुन्छु सबै माझबाट है। स्वस्थ रहनुहोस् सबैजना, व्यस्त रहनुहोस्। जय नेपाल, गुड नाइट।